प्रजातान्त्रिक गठबन्धनका यस कार्यक्रमका सभापति श्री प्रदीप विक्रम राणाज्यू, यस राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनका प्रमुख संयोजक तथा राष्ट्रवादी नेता श्री किशोरी महतोज्यू, त्यसमा आसीन सम्माननीयज्यूहरू, माननीयज्यूहरू, विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष तथा संयोजकज्यूहरू तथा यहाँ गुरुज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन तथा मेरो व्यक्तिगत तर्फबाट जय राष्ट्रको न्यानो अभिवादन। सर्वप्रथम त म यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर विभिन्न व्यस्तताका बावजुद पनि यहाँ आएर उपस्थिति जनाएर अमूल्य योगदान दिनुभएकोमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तथा पत्रकार मित्रहरू, सर्वप्रथम त म ती राष्ट्रवादी योद्धाहरूलाई धन्यवाद दिन चाहन्छु जसले यो मुलुकको वैदिक सनातन धर्म संस्कृतिको लागि दुई तिहाई राज्य सरकारको निरङ्कुशताको परवाह नगरेर पनि आफ्नो धर्म संस्कृति, वैदिक धर्म संस्कृतिको रक्षार्थ जुन प्रकारको सांकेतिक विरोध कालो झन्डा देखाएर जनाउने दुस्साहस गर्नुभयो, साहस गर्नुभयो, उहाँहरूलाई म हृदयदेखि नमन गर्दै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साँच्चीकै मुलुक आज 2007 सालको परिवर्तनपछि 17 साल, 36 साल, 46 सालपछि 62 63को जनआन्दोलनपछि नेपाली जनताले अब मुलुकले नयाँ बाटो, नयाँ सिराबाट मुलुकको विकास गर्नेछ, मुलुकमा विकासका चिङ्गारीहरू आउनेछन्, नेपाली शासन सत्ताका मालिक जनता बन्नेछन् भनेर सोचेका थिए। त्यसै क्रममा फेरि म दोहोऱ्याउन चाहन्छु, राष्ट्रनायक, मुलुकका अभिभावक श्री ज्ञानेन्द्र वीर विक्रम शाहको सरकारबाट पनि साँच्चीकै मुलुकले काछुली फेर्छ भने, साँच्चीकै मुलुकमा सर्वाङ्गीण विकास हुन्छ भने, जनता यो देशको शासन सत्ताका मालिक हुन्छन् भने त्यसको बाधक म हुनु हुँदैन, राष्ट्रसत्ता हुनु हुँदैन। हामी त जनताको बोली, जनताको आदेश अनुसार अगाडि बढ्ने एउटा मर्यादित संस्था भएको हुनाले जनताको आदेश अनुसार, जनताको नासो आज हामी जनतालाई बुझाउँछौँ। मुलुकलाई समृद्धि हुन्छ भने मुलुकको समृद्धिको लागि हामी बाधक हुँदैनौँ, किनभने राजा र राजसंस्था भनेका सत्ता र भत्ताको लागि होइन, देश र जनताको लागि हो भन्ने भावनालाई मध्यनजर गर्दै महाराजा सरकारबाट केही समयको लागि सिरपेच र राजदण्ड सुरक्षित राख्नु भन्ने निर्देशन बक्साउँदै नेपाल सरकारलाई जिम्मा दिइबक्सेको थियो। तर फलस्वरूप आज 76 सालसम्म आइपुग्दा मुलुकले के पायो त भन्ने कुरा आजको अहम कुरा हो। मुलुकले के पायो भन्दाखेरि नेपाली जनताले खोजीनीति गर्दाखेरि आज मुलुकले हाम्रा दिदीबहिनीहरू बलात्कार हुने अवस्थाको सिर्जना पायो, महँगीले चरमचुली छोएको अवस्था आयो, राज्यमा न्याय छैन, अन्याय र अत्याचारको भुमरीमा नेपाली जनता रहेको कुरा नेपाली जनताले पायो। त्यति मात्रै होइन, मुलुक अराजक स्थितिमा आइपुगेको छ, आज मुलुक विघटन हुने परिस्थितिमा आइपुगेको छ। नेपाली जनताले विभाजन र विखण्डन मात्र पायो। त्यसैले समग्र राष्ट्रवादीहरू, अब समग्र हिन्दूवादीहरू, समग्र देशभक्त नेपाली जनताहरू, समग्र संस्थाका राष्ट्रवादी साथीहरू एक ठाउँमा आएर यस दुई तिहाईको चरम अधिनायकवादको विरुद्धमा शान्तिपूर्ण तरिकाले अब सडकमा आवाज उठाउने बेला भइसकेको हुनाले यो आजको कार्यक्रम पनि साथीहरू राष्ट्रिय एकताको प्रतीक, राष्ट्रिय एकताको आवश्यकता, आज नेपाली जनताले राष्ट्रवादीहरूको यो राष्ट्रवादीहरूको एकताको आवश्यकता, राष्ट्रवादी र हिन्दूवादीहरूको, प्रजातन्त्रवादीहरूको एकताको आवश्यकता महसुस गरेको हुनाले त्यसको उजागर गर्ने जमर्को राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले गरेको हुनाले यहाँहरूलाई पनि अब पहल गर्न, अगाडि बढ्न हुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनको तर्फबाट आह्वान गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साँच्चीकै यो देशको दुश्मन यो देशका पार्टीहरू होइनन्, यो देशका नेताहरू होइनन्। हाम्रो देशको प्रमुख दुश्मन भनेको यो देशको गरिबी हो, यो देशको अन्याय अत्याचार हो। राष्ट्रवादीहरू हिन्दूवादीहरूको लडाईँ गरिबी, अन्याय र अत्याचारको विरुद्ध हो। तथापि त्यसका कारक तत्त्वहरू दलहरू नै हुन्, कारक तत्त्वहरू ती नेताहरू नै हुन् दलका। त्यसैले हामी तिनीहरूलाई पनि हामी के सन्देश दिन चाहन्छौँ भने तपाईँहरू सुध्रिनुहोस्। नेपाली जनता, देश र जनताको सर्वाङ्गीण विकासको लागि मै मात्र हुँ, मै मात्र हात्ती, हामी मात्रै भनेर अगाडि नबढ्नुहोस्, गलत बाटोमा नहिँड्नुहोस्। समग्र मुलुकका जनतासित सहकार्य गर्दै 240 वर्षको इतिहासलाई आत्मसात गर्दै, 240 वर्षको इतिहासलाई शिरोपर गर्दै वैदिक सनातन धर्म संस्कृतिको जगमा टेकेर अगाडि बढ्न हुन सही सद्बुद्धि श्री पशुपतिनाथले उनीहरूलाई दिउन् भन्ने हाम्रो कामना पनि गर्दछौँ भन्दै म पुनः यहाँहरूलाई राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनको तर्फबाट आफ्नो अमूल्य समय दिएर आउनु भएकोमा पुनः यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साँच्चीकै भन्ने हो भने यो मुलुकलाई समृद्धशाली बनाउने हो, हाम्रो राष्ट्रियतालाई बचाउने हो भने, हाम्रो राष्ट्रको भूगोललाई बचाउने हो भने समग्र हाम्रा छिमेकी अपरिहार्य मित्र राष्ट्रहरू, आवश्यक मित्र राष्ट्रहरू र मित्र राष्ट्रहरूसितको समन्वयलाई पनि हामीले गम्भीरताका साथ मनन गर्नैपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्दै म आफ्नो छोटो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय जय नेपाल।